फोहोर मैलाको उचित व्यवस्थापन गर्न निर्माण थालिएको प्रशोधन केन्द्र सञ्चालनमा नआउँदा दमक नगरपालिकाबाट उत्पादन हुने दैनिक 15 टन फोहोर दमक 2 स्थित रतुवा खोलाको बगरमा फालिने गरेको छ। दमक नगरपालिकाको बजारी क्षेत्रबाट उत्पादन हुने दैनिक 15 टन फोहोर व्यवस्थापनका लागि सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतको फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्रबाट आर्थिक वर्ष 2071-72 र 2072-73 मा 1 करोड 30 लाख रुपैयाँ बजेट विनियोजन पश्चात फोहोर प्रशोधन केन्द्र निर्माण गरिएको हो। उक्त फोहोर मैला प्रशोधन केन्द्र स्थापना हुने हो भने उत्पादन फोहोरबाट जैविक फोहोरबाट कम्पोस्ट मल उत्पादन गर्ने समेतको नगरपालिकाको लक्ष्य रहेको छ। तर निर्माण भएको प्रशोधन केन्द्र उपयोगमा नआउँदा फोहोर नदीको बगरमा फालिँदा समस्या जिउका त्युँ रहेको स्थानीयवासी बताउँछन्।
घर द्वार जहाँ बस्छौँ हामी चाहिँ खोलापारी नै बस्छौँ होइन। यसले चाहिँ फोहोर बगाएर हामीतिर लान्छ, अलिकति असर हुन्छ यसले पनि होइन। यसलाई ठिक व्यवस्थामा राख्नेपछि हामीले पनि असरद्वारा के हुँदैन क्या, यसरी केटाकेटी हुन्छ, त्यहाँ बिरामी सिरामी पार्ने कोसिस गरेको हुन्छ। यसले चाहिँ अलिकति व्यवस्था गरेर भने राम्रो हुन्छ यसले।
दमकको दीर्घकालीन फोहोर मैला व्यवस्थापनका लागि 2.5 वर्ष अघि पाथवे नेपाल प्राली जेबीले जिम्मा लिएको थियो। उक्त प्रशोधन केन्द्र स्थापना नहुँदा दमकको फोहोर व्यवस्थापनमा चुनौती भएको प्रालीका अध्यक्ष सुभाष बस्नेतले बताउनुहुन्छ।
यो सञ्चालनमा नआएको कारणले गर्दाखेरि हामीले फोहोरलाई लगेर डम्पिङ गर्नुपर्ने अवस्था रहेको छ। यदि फोहोर डम्पिङ नगरिकन त्यसलाई चाहिँ व्यवस्थित गर्न सकेको भएदेखि हामीलाई त्यसबाट थप इन्कम आउन सक्ने अवस्था पनि हुन्थ्यो। त्यो पनि नभएर अहिले दैनिक रूपमा चाहिँ त्यो फोहोर मैला व्यवस्थापनमा हामीले चाहिँ दैनिक जेसिबी पठाउने, त्यसलाई चाहिँ पुर्ने लगायतका कामहरू गर्नु परिरहेछ। त्यो कारणले गर्दाखेरि हामी आर्थिक रूपमा पनि एउटा पाटो गाह्रो भइरहेछ। अर्को कुरा भनेको जुन व्यवस्थापन खर्च पनि चुलिएर आइरहेछ।
दमक नगरपालिकाले भने फोहोर मैला प्रशोधन केन्द्र चाँडै सञ्चालनमा ल्याउने प्रयास भइरहेको जनाएको छ। गत वर्ष नै भौतिक संरचना निर्माणको काम सकिएको भए पनि विभिन्न कारणले सञ्चालन गर्न नसकिएको नगरपालिकाका वातावरण शाखा प्रमुख द्रोण थापाले बताउनुभयो।
अहिले त्यो मेसिन जुन हामीलाई चाहिँ नेपाल सरकार यो फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्रले जुन मेसिन दिएको छ त्यो मेसिन जडान गर्ने प्राविधिक पनि अहिले आइपुग्नु भएको छैन र त्यो उहाँ आएपछि तत्काल जडान गर्ने भनेर भनिरहेको छ। हामीले बारम्बार त्यही प्राविधिक सहयोग केन्द्रमा हामीले चाहिँ अनुरोध गरिरहेका छौँ र सम्भवतः उहाँहरूले यो दसैँ तिहार पछाडि चाहिँ हामी चाहिँ पठाउँछौँ भनेर भन्दै हुनुहुन्छ। त्यस पछाडि अनि हामी मेसिन जडान भएपछि त्यहीँ रन हुन्छ।
दमक 2 स्थित हाम्से दुम्से सामुदायिक वन क्षेत्रको 3 बिघा क्षेत्रफलमा फोहोर मैला प्रशोधनका लागि उक्त प्रशोधन केन्द्रमा अहिलेसम्म घेराबारा, 3 कोठे पक्की कार्यालय भवन, विद्युत लाइन विस्तार लगायतका कार्य सम्पन्न भएका छन्। तर निर्माण भएको प्रशोधन केन्द्रलाई सञ्चालन नगरिँदा दमक नगरको फोहोर व्यवस्थापनमा चुनौती थपिएको छ। न्यूज24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।